안녕하세요. नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईहरुलाई फेरि मैले ऐ लिएर आएको छु। ऐमा चाहिँ तपाईहरुको 20 पाठमा रहेको केही अलिकति अप्ठ्यारा मिनिङ, अप्ठ्यारा जस्ता मिनिङहरू जुन हुन्छ नि, त्यो मिनिङहरूलाई चाहिँ मैले यहाँ तपाईहरु सामु अहिले यो पेश गर्न लागिरहेको छु। तपाईहरुलाई सायदै यी मिनिङहरू अलिकति एक्ज्याक्टली के मिनिङ दिन्छ भन्ने कुरा, यी मिनिङहरूले चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ के मिनिङ दिन्छ भन्ने कुरा अलिकति कन्फ्युज पनि लागेको होला। कतिपय ठाउँमा गलत मिनिङहरू पनि सम्प्रेषण भइरहेको छ। त्यही भएर मैले यसलाई चाहिँ स्पष्ट पार्नुपर्छ भन्ने सोचेर मैले तपाईहरुलाई यो अहिले लिएर आएको छु। त्यहाँ चाहिँ हाम्रो चाहिँ के छ त, सुरेगी फुल्ली सुग, सुरेगी फुल्ली सुग, फोहोर मैलालाई चाहिँ अलग अलग गर्ने, छुट्याउने भन्ने पाठ छ हैन। फोहोर मैलालाई तह लगाउने, डिस्पोज गर्ने खालको सन्दर्भ छ हैन। त्यो पाठमा चाहिँ सुरेगी छङ्याङजे, सुरेगी छङ्याङजे भनेको चाहिँ के हो त? सुरेगी छङ्याङजे भनेको चाहिँ के हो? एक्ज्याक्टली मिनिङ चाहिँ तपाईँले के बुझ्नु भएको थाहा भएन। यहाँ चाहिँ ठ्याक्कै यसको के हो त भन्दा फोहोर मैलाको मूल्य निर्धारण प्रणालीलाई चाहिँ के भनिन्छ? सुरेगी छङ्याङजे भन्छ। फोहोर मैलाको वास्तविक रूपमा यसको मूल्य निर्धारण चाहिँ के कति हुन्छ त भनेर मूल्य निर्धारणलाई चाहिँ व्यवस्थापन गर्ने प्रणालीलाई चाहिँ के भनिन्छ? सुरेगी छङ्याङजे भनिन्छ। खासमा चाहिँ एक्ज्याक्टली हामीले बुझ्नुपर्ने कुरा यो हो है। अब यसले चाहिँ के डिफाइन गरे त हेर्नु त, ठ्याक्कै एक्ज्याक्टमा चाहिँ हामीले बुझ्नलाई कस्तो खालको अवस्था हो त यसको भनेर बुझ्नलाई चाहिँ यहाँ चाहिँ डिटेलमा मैले निकालेको छु यसको। सुरेगी छङ्याङजेनन भनेको यो फोहोर मैलाको मूल्य निर्धारण प्रणाली चाहिँ छन्चे सुरेगी, छन्चे सुरेगी भनेको सबै सम्पूर्ण भनेको के, सम्पूर्ण फोहोरको फाल्सिङन्याङ भनेको फाल्सिङ मतलब उत्पन्न हुनु हो, उत्पन्न भएको मात्रा भन्यो यसले। सम्पूर्ण फोहोर चाहिँ उत्पन्न भएको मात्रालाई जति जे अमाउन्टमा चाहिँ फोहोर मैला चाहिँ उत्पन्न भएको छ त्यो सम्पूर्ण उत्पन्न भएको फोहोर मैलाको मात्रालाई छुरिदा भनेको त घटाउनु हो, छुरिन भनेको कम गर्ने, कम गर्ने, कम गर्ने मोक्ष गुरु भनेपछि के हो त उद्देश्य अनुरूप है। मोक्ष गुरु भनेको त अब तपाईँहरूले याद गर्नुभयो होला, मोक्ष गुरु भनेको उद्देश्य अनुरूप चाहिँ फेचुल थैनन् भनेको निस्कने के, घरबाट निस्कने फोहोर मैला हुन्छ नि, त्यो निस्कने सुरेगिए भनेको त्यो उद्देश्य अनुरूप चाहिँ त्यो निस्कने फोहोर मैलाको याङे तारा भनेको प्रकार अनुसार हैन, अथवा त्यसको मात्रा कति आउँछ त्यो अनुसार भनेको है। याङे तारा भनेको के हो त त्यसको उचित मात्रा अनुसार चाहिँ योगमूल भनेको त्यसको मूल्यलाई है, योगुम भनेको त मूल्य हो नि त, मूल्यलाई फोगानन छेदोइमिदा निर्धारण गरिदिने प्रणाली हो, मूल्य निर्धारण गरिदिने प्रणाली हो। फोगानन छेदोइमिदा भनेको निर्धारण गरिदिने प्रणाली हो भने है। अब हेर्नु सशर्ती सुरेगी छङ्याङजे는 전체 쓰레기 발생량을 줄일 목적으로 배출되는 쓰레기의 양에 따라 요금을 부과하는 제도입니다. भनेको त फोहोर मैलाको मूल्य निर्धारण प्रणाली चाहिँ केलाई भनिन्छ भने फोहोर मैलाको मूल्य निर्धारण प्रणाली चाहिँ 전체 쓰레기 발생량을 भनेको सम्पूर्ण फोहोरको उत्पन्न भएको मात्रालाई है, सम्पूर्ण फोहोरको उत्पन्न भएको मात्रालाई छुरी मोक्ष गुरु भनेको त्यसलाई कम गर्ने उद्देश्य अनुरूप चाहिँ फेचुल थेनन सुरेगिए भनेको त्यसरी उत्पन्न भएको, निस्किएको, सिर्जना भएको जुन फोहोर मैलाको याङे तारा भनेको त्यसको मात्रा अनुसार चाहिँ यो मूल त्यसको मूल्यलाई फोगानन छेदोइमिदा भनेको निर्धारण गरिदिने मूल्य निर्धारण, मूल्य हो नि त यो त हैन, मूल्य निर्धारण गरिदिने प्रणाली हो। त्यस्तो प्रणालीलाई के भन्छ त सुरेगी छङ्याङजे भनेर भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल अब जाउँ हामी तर अर्को प्रसङ्गमा। अर्को प्रसङ्गमा चाहिँ के छ त भने अब यही पाठको फेरि यही पाठको अर्को चाहिँ के छ त भन्दा फुल्ली सुग छ नि हैन। यही पाठमा चाहिँ के छ त अर्को?
분리수거। 분리수거 भनेको के हो त? अलग गर्ने, छुट्याउने, छुट्टा छुट्टै सेपरेट गर्ने कुरा भनेको है। सेपरेट गर्ने कुरा भनेको 분리수거 हो है। अब यो सेपरेट गर्ने कुरा भनेको चाहिँ के रहेछ त? अब यसले के भन्छ, फेगिमुरे छोगा भनेको त त्यो फोहोर सामानहरूको टुक्रा है, फोहोर सामानहरूको टुक्रा, मित भनेको त्यो र टुक्रा र अनि छेवार्युङदुङ भनेको त्यसलाई पुनः प्रयोग गर्ने आदि इत्यादि। छबुन भनेको चाहिँ के हो त? छबुन भनेको चाहिँ डिस्पोज गर्ने, तह लगाउने कुरालाई भनेको के है। त्यो पुनः प्रयोगको आदि इत्यादि अनुसारको तह लगाउने कुरालाई। यङ्गी आय भनेको चाहिँ के हो त? सजिलो हुने गरी भनेको, सजिलो हुने गरी। हागी उइए भनेको गर्नको लागि, सजिलो हुने गरी गर्नको लागि भनेको के। खु छेजिल मादा भनेको त्यसको वास्तविक आकार अथवा गुणस्तर अनुसार भनेको, आकार र प्रकार अनुसार, प्रकारै पछि, आकार प्रकारै पछि फेगिमुल पछि हो यो पछि, आकार प्रकार पछि फेगिमुल भनेको त्यो फोहोरको सामानलाई फुल्यो आएको भनेको के हो त? छुट्याएर है। खुगसल भनेको त्यो कुरालाई सूचीबानन, सूचीबाधा भनेको त कलेक्सन गर्ने, सूचीबानन भनेको कलेक्सन गर्ने, जम्मा गर्ने भनेको है। जम्मा गर्ने खसिल माराम्निदा जम्मा गर्ने कुरालाई भनिन्छ भनेको छ नि त हैन। ल अब हेर्नु त, यो 분리수거 भनेको के हो त? छुट्याउने कुरा हो है। छुट्याउने कुरा अथवा सेपरेट गर्ने कुरा भनेर केलाई भनिँदो रहेछ त भन्दा फेगिमुरे छोगाक मित भनेको त्यो फोहोर सामग्रीको टुक्रा र टुक्रा पनि हुन सक्ला अथवा सिङ्गै पनि हुन सक्ला हैन। र छेवारिङदुङ भनेको त पुनः प्रयोगमा आउने आदि इत्यादि। छबुनुल भनेको त्यसको तह लगाउने, त्यस्तो कुरालाई तह लगाउनको लागि, तह लगाउने कुरालाई हैन। यङी हागे भनेको के हो त? सजिलो हुने गरी, त्यो तह लगाउने प्रोसेसिङमा चाहिँ सजिलो हुने गरी। हागी उइए भनेको सजिलो हुने गरी गर्नको लागि। खु छेचिल मादा भनेको त्यसको आकार प्रकार पछि फेगी मुरुल भनेको त्यो फोहोरको सामानलाई फुल्लियो आएको भनेको अलग अलग गरेर सेपरेट गरेर छुट्याएर खुगसल सूचीबानन गसल मारामिदा त्यो कुरालाई जम्मा गर्ने, कलेक्सन गर्ने कुरालाई भनिन्छ भनेको छ। अलग अलग छुट्टा छुट्टै गरेर कलेक्सन गर्ने कुरा भन्ने बुझियो नि त हैन। ल त्यस्तै अब अर्को कुरामा जाउँ फेरि। छेवारिङ भनेको के हो त? पुनः प्रयोग हो। छेवारिङ भनेको के हो त? पुनः प्रयोग। यो भनेको पुनः प्रयोग हो। पुनः प्रयोग भनेको के रहेछ त? छेफुमुल भनेको सामानलाई, थासी भनेको फेरि, छाउनुरो भनेको प्राकृतिक रूप अनुरूप भनेको है। प्राकृतिक रूपले भनेको त नेचुरल्ली जसरी बन्थ्यो त्यही अनुरूपले भनेको के, नेचुरल्ली हुने अनुरूपले मान्दुर भनेको बनाएर, नेचुरल्ली जस्तो हुन्थ्यो नि त्यही अनुरूपको बनाएर। सेरोन छेफुमे भनेको नयाँ आउने सामानको वल्योरो भनेको त नयाँ सिर्जना हुने सामानको के त कच्चा पदार्थ। वल्योरो भनेको के हो त? कच्चा पदार्थ, कच्चा पदार्थ अनुरूप भन्नु पर्यो यहाँ चाहिँ है। कच्चा पदार्थ अनुरूप चाहिँ योगानन भनेको, योगानन भनेको त प्रयोग गर्नु, योगानन इरिमिदा भनेको प्रयोग गर्ने, पुनः के हुन्छ कच्चा पदार्थ अनुरूप चाहिँ प्रयोग गर्ने कुरा हो भन्यो है। ल अब हेर्नु त छ्यारेन भनेको चाहिँ के रहेछ त भन्दा छेफुमुल थासी छायुनुरो मान्दुर सेरोन छेफुमे वाल्योरो है, वल्योरो योगानन इरिमिदा भनेको चाहिँ के हो त यो सामानलाई फेरि हैन प्राकृतिक रूपले जस्तो बन्छ नि हैन, नेचुरल्ली त्यो जस्तो बन्छ नि त्यही अनुरूप चाहिँ बनाएर हैन, त्यही अनुरूपको बनाएर सेरोन छेफुमे भनेको नयाँ आउने सामानको वल्योरो, वल्योरो भनेको त कच्चा पदार्थको अनुरूप चाहिँ योगानन इरिमिदा भनेको प्रयोग गर्ने काम हो भनेर बतायो है। ल यसरी बुझिन्छ होला सबै, यो सायदै बुझ्नुभयो होला तपाईहरुले। अब अरू पनि यस्तै यस्तै कुराहरू तपाईहरुले ल्याइदिए हुन्थ्यो नारायण सरले भन्ने भयो भने है, तपाईहरुलाई त्यस्तो लागेको छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।